जीवन जगत भोगाई साथै सोचाइ अनि मननयोग्य भनाइसहित यहाँहरूमाझ उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द, नमस्कार नमस्कार, हार्दिक स्वागतम स्वागतम। यहाँहरूले स्वीकार्नुहोला है मननयोग्य भनाइ। हजुरको विचार अनि हजुरको राय, हजुरको सल्लाह, हजुरको सुझाव सहित अपेक्षा सहित भिडियोलाई अगाडि ढिला नगरिकन अगाडि बढाउँदैछु है, स्वीकार्नुहोला यो भनाइहरू। आदरणीय भगवान रूपी दर्शकज्यूहरू, हजुरहरू पेसा व्यवसायले देश विदेश कहाँ कहाँ हुनुहुन्छ, यहाँहरूको मनमा पनि कुनै विचारहरू पलाउँछ। मेरो मनमा पनि केही विचारहरू, मनन योग्य विचारहरू उब्जिएको हुँदा यही विचार मेरो मनमा उब्जिएको विचारहरू यहाँहरूमाझ साझा गरेको छु अनि यहाँहरूमाझ पुर्याउने प्रयत्न गरेको छु। भिडियो स्किप नगरिकन केही छोटो मनन योग्य भनाइहरू स्वीकार गरिदिनु होला है त। ल अब मैले सुरु गर्न गएँ है। आदरणीय दर्शकवृन्द, भन्छन् भन्नेहरू, बोल्ने शब्द र गरिने व्यवहार मानवताको पहिचान हो। बोल्ने शब्द र गरिने व्यवहार मानवताको पहिचान हो। अनुहार र औकात त कति बेला परिवर्तन हुन्छन् थाहै हुँदैन, होइन त दर्शकवृन्द? अनुहार र औकात त कति बेला परिवर्तन हुन्छ थाहा नै हुँदैन। आदरणीय दर्शकवृन्द, यहाँलाई कुनै बेला त्यस्तो समयमा पनि आइपर्छ होला। छाया र आफन्त त्यो हो, छाया र आफन्त त्यो हो। छायाले अन्धकारमा हजुरको साथ छोड्दछ अनि आफन्तले दुःखमा साथ छोड्दछ। यस्तो क्षण पनि कहिलेकाहीँ आउँछ मानवीय जीवनमा, होइन त आदरणीय दर्शकवृन्द? गाह्रो, मुस्किल र अप्ठ्यारो भएको हुनाले नै जीवन भनिएको होला। गाह्रो, अप्ठ्यारो र मुस्किल भएर नै जीवन भनिएको होला। किनकि सहज, सजिलो र सुन्दर मात्र भएदेखि त सपना भनिन्थ्यो होला नि, होइन त दर्शकवृन्द? यहाँलाई यहाँको मनमा के उब्जिएको छ, राय प्रस्तुत गर्नुहोला है। मानिसलाई जीवनमा यस्तो क्षण पनि आइपर्छ, यस्तो अवस्था पनि आइपर्छ। अरूको यथार्थ कहानी, अरूको वास्तविक कहानी सुनेर निदाउने मानिस, कहानी सुन्दा सुन्दै निदाउने मानिस आफ्नै कहानी, आफ्नो जीवनको वास्तविक कहानी सम्झिएर निदाउन नसक्ने क्षण पनि, पल पनि आउन सक्दछ, होइन त दर्शकवृन्द? अरूको वास्तविक कहानी सुन्दा सुन्दै निदाउने मानिस आफ्नै यथार्थ कहानी सुनेर निदाउन नसक्ने अवस्था पनि आउन सक्दछ, होइन त दर्शकवृन्द? यहाँको विचार प्रस्तुत गर्नुहोला है। नपाउने कुरामा जिद्दी गर्नु, नपाउने कुरामा जिद्दी गर्नु आफ्नो औकात बिर्सनु हो भनेर भनिन्छ। नपाउने कुरामा जिद्दी गर्नु आफ्नो औकात बिर्सनु हो भनेर भनिन्छ। किनकि जीवन पाउनु मात्र होइन, जीवन पाउनु मात्र होइन, गुमाउनु पनि त जीवन हो। यो सबैमा लागू हुन्छ, भलै कसैमा थोरै होला, कसैमा धेरै होला, मात्र फरक यति हो, होइन त दर्शकवृन्द? यहाँको मनमा कस्तो विचार उब्जिएको छ, राय पेश गर्नुहोला है। भन्छन् हारपछि जित पनि हुन सक्छ, भन्छन् हारपछि जित पनि हुन सक्छ, जितपछि हार पनि हुन सक्छ। भन्छन् हारपछि जित पनि हुन सक्छ, जितपछि हार पनि हुन सक्छ। वास्तविक हार र जितको यथार्थ बुझेर सहन सक्ने त भगवान गौतम बुद्ध मात्र हुन्छ होला भनेर भनिन्छ। तर मान्छे मान्छे भएर बाँचेको छ भने, मान्छे मान्छे नै भएर बाँचेको छ भने, मानवता भएर बाँचेको छ भने उसले पनि यो सहन सक्दछ, यो अवस्थालाई सहज रूपमा लिन सक्दछ, होइन त दर्शकवृन्द? यहाँको मनमा उब्जेको विचार प्रस्तुत गर्नुहोला है।
संसारको सबैभन्दा गरुङ्गो भारी, गहन भारी त्यो हुन सक्दछ, जीवनको गरुङ्गो भारी त्यो हुन सक्दछ जुन बेला हजुरको रित्तो गोजी र आधारभूत आवश्यकता पूर्ति गर्ने धन सम्पत्ति हजुरसँग पर्याप्त हुँदैन र त्यही कारणले, जसको कारणले आफू र आफ्नो परिवारको आधारभूत आवश्यकता पूर्ति गर्न तपाईले सक्नु भएको छैन भने तपाई त्यो बेला नामर्द कहलिन्छ, हैन त दर्शकवृन्द? त्यसकारण भन्ने गरिन्छ संसारको सबभन्दा गरुङ्गो भारी भनेको पारिवारिक दायित्व पनि हो, जुन रित्तो गोजी भनेर भनिन्छ, हैन त दर्शकवृन्द? आदरणीय दर्शकवृन्द, साँचो प्रेम, सच्चा प्रेम अचम्मको हुने गर्दछ। साँचो प्रेम र सच्चा प्रेम अनौठो हुने गर्दछ, अचम्मको हुने गर्दछ। जसले रुवाएर गएको हुन्छ, जसले रुवाएर गएको हुन्छ, फेरि पनि उसैलाई सम्झिएर रुँदा रुँदै भेट्न मन लाग्दछ। जसलाई सम्झिएर रुँदा रुँदै उसैलाई नै चाहिँ सम्झन मन लाग्दछ, उसैको याद गर्न मन लाग्दछ, हैन त आदरणीय दर्शकवृन्द? यहाँको जीवनमा कस्तो आइपरेको छ, मनमा उब्जिएको विचार प्रस्तुत गर्नुहोला है। साँचो र वास्तविक माया, यथार्थ माया, सच्चा माया सुखमा भन्दा दुःखमा बढी हुने गर्दछ। सुखमा भन्दा दुःखमा बढी हुने गर्दछ। किनकि अर्थात् हैन, दुःखमा एकअर्काको भरोसामा हुन्छ, दुःखमा एकअर्काको भरोसामा माया बढी हुन्छ। तर झुटो माया, नक्कली मायामा के हुन्छ त, सुखमा साथ हुन्छ, दुःखमा साथ नै छोडेर जाने हुन्छ नि। यसरी सच्चा माया दुःखमा बढी हुन्छ भने नक्कली माया सुखमा बढी हुन्छ अनि दुःख पर्न साथ छोडेर जान्छ। तर सच्चा माया के हुन्छ त, के सुख के दुःखमा अविरल भइरहन्छ ताकि सुखमा भन्दा दुःखमा बढी हुन्छ। मानवीय सम्बन्ध, मायालु सम्बन्ध त्यो हो, हैन? सम्बन्ध, मायालु सम्बन्ध एक प्रकारको डोरी जस्तै हो। मायालु तथा प्रगाढ सम्बन्ध एक प्रकारको डोरी जस्तै हो। मायाले ताने जीवनभर टिक्छ, मायाले तन्काए पनि जीवनभर टिक्छ। तर स्वार्थले ताने, स्वार्थले तन्काए क्षणभरमै टुटेर जान्छ, चुडेर जान्छ, हैन त आदरणीय दर्शकवृन्द? यहाँलाई को विचार प्रस्तुत गर्नुहोला है। जीवनमा भोग्नु, सिक्नु, सुधार्नु, अगाडि बढ्नु सफलताको आधार हो। गल्तीलाई एउटा पाठको रूपमा लिएर अगाडि बढ्नु जीवनको वास्तविक जित हो, हैन त दर्शकवृन्द? यहाँ संसारमा मानिसले भाग्य नभएर भन्दा पनि पैसा नभएर धेरै कुराहरू गुमाइरहेको हुन्छ, हैन त आदरणीय दर्शकवृन्द? यहाँको विचार प्रस्तुत गर्नुहोला है। भनिन्छ आदरणीय दर्शकवृन्द, जीवन साथी त जीवन बिताउनको लागि मात्र हो, जीवन साथी त जीवन बिताउनको लागि मात्र हो, असल साथी त दुःख बिसाउनको लागि पनि हो, असल साथी दुःख बिसाउनको लागि मात्र हो। यो भनाइ यहाँलाई कस्तो लाग्यो आदरणीय दर्शकवृन्द? प्रस्तुत गर्नुहोला है आफ्नो राय। आदरणीय दर्शकवृन्दहरू, मैले यस्तै मननयोग्य भनाइहरू यहाँहरूमा प्रस्तुत गरेको छु। यहाँहरूलाई कस्तो लागिरहेको छ आफ्नो विचार आफ्नो राय सहित प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मेरो भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद।